न्यु रोड क्षेत्रमा महानगरले सडक पेटी बनाउन भनेर सडक खनेको थियो, सडक विभागले फेरि पुर्न थाल्यो। तर एका बिहानै बालेनको स्ट्याटसले पो बजार पिट्यो त सर। ओलीमाथि त गम्भीर आरोप लगायो नि त बालेनले। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू भनेर उहाँले माथिबाट लेख्नु भएको छ। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन भन्नुभएको छ क्या।
यो तनाव केही दिनदेखि बढ्दै बढ्दै गइरहेको थियो। गाडीलाई चाहिँ निषेध गरौँ त्यो प्राइम लोकेसनभित्र सवारीमा नहिँड्ने, पैदल पदयात्रा गरेर त्यहाँ जाने, सपिङ गर्ने, आर्थिक गतिविधि हुन्छ अनि हिँडेर गएर कुनै पार्किङ स्पटमा आएर अनि गाडी चढेर फेरि फर्किने खालको सोच बालेनले बनाएका थिए। स्थानीय सरकार र केन्द्र सरकारको कन्फ्रन्टेसनको रूपमा त्यो गयो। सडक विभागका कर्मचारीहरू गएर त्यहाँ पिच गरिदिए उनले खनेर फुटपाथ बनाउन गरेको ठाउँमा। त्यस पछाडि बालेनको स्वाभिमानमा ठेस लाग्यो र उनले यो चाहिँ महासेठको अगुवाईमा इनिसिएसनमा त्यो काम भए पनि यो ओलीकै आदेशमा मलाई असफल बनाउन गरेको भन्ने कुरा बालेनको सोचाइमा आएर अनि उहाँले बिहानै एउटा स्ट्याटस रूपी एउटा बम प्रहार गर्नुभएछ ओली विरुद्ध लक्षित भनौँ न। त्यसले गर्दाखेरि अहिले बजारमा व्यापक तरङ्ग आइरहेछ। 10,000 करोड भ्रष्टाचारको कुरा उहाँले उठाउनु भएको छ र त्यो कुनै दिन अब नयाँ कुनै एउटा मान्छे आउला भनेछ, त्यो मान्छे मै हुँ र म ठाउँमा पुगेको दिन तिमीलाई थुन्छु भन्ने खालको।
ए बालेनले मै थुन्छु तिमीलाई भन्न खोजे हो।
त्यसको अर्थ के हो त? कुनै आउला भनेको छ नि त, कुनै नयाँ मान्छे आउला भनेको छ नि त। त्यो मान्छे को हो त? प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्षलाई त्यो निर्देशन दिनु भनेको चान्चुने कुरा होइन। सामान्य मान्छेले त्यो निर्देशन दिनै सक्दैन। तपाईँ हामी जस्ता मान्छेले त्यस्तो दिनु भने अहिले कुट्नलाई त्यो पार्टीका युवा दस्ताहरू महेश बस्नेतहरू लौरा मुङ्ग्रा बोकेर रातो टाउकामा रातो रुमाल बाँधेर खटिसकेका हुन्थ्यो, तर बालेनले दिए।
बालेन साहब मुर्दाबाद भन्दै आउनु सक्दैनन्, त्यसो हिम्मत गर्दैनन्।
अब पहिला गरे तर अहिले पार लाग्ने रहन्छ यो बालेनसँग सँगै यो बालेन पनि ज्याद्रो रहेछन् भन्ने कुरा उनीहरूले बुझे, अब त्यो गर्दैनन् अहिले। अब यस्तो थियो हेर्नुहोस् यहाँ, अब बाइक त्यहाँ पार्किङ गरेर राखेको हुन्थ्यो, एक सिङ्गल लेनमा मात्रै होइन, त्यहाँ डबल ट्रिपल गरेर पनि राखेको हुन्थ्यो।
डबल होइन, दुई साइडमै राखेको।
अब त्यहाँभित्र कसैले दुब्लो पातलो मान्छेले पहिला बाइक पार्क गर्यो भने पछि निकाल्नै सक्दैन थियो। पहिला कुनै बेला म पनि त्यो उमेरमा बाइक लिएर जान्थेँ, त्यहाँ राख्थेँ, अनि तिनवटा ठुल्ठुला बाइकले ढाकिदिएको हुन्थ्यो, निकाल्न गाह्रो पर्थ्यो। भनेपछि अब त्यो ठाउँमा बाइकलाई छुट्टै पार्किङको लागि व्यवस्था गरेर त्यहाँ फुटपाथ बनाउँदाखेरि नराम्रो हुने कुरा केही पनि होइन। र त्यो ठाउँमा फुटपाथ भएको भए त्यहाँका बजारहरूमा मान्छेहरू निर्बाध रूपमा घुम्न पाउँथे, त्यहाँका पसलहरू व्यवसायहरू पनि फ्लोरिसै भएर जान्थ्यो, नराम्रो गर्दैन थियो। त्यसले कोर सिटीभित्र चाहिँ गाडीलाई एउटा छुट्टै ठाउँमा पार्किङ बनाएर अथवा टुँडिखेलतिर हुन्छ कि पुरानो बस पार्कतिर हुन्छ कि अन्य कुनै ठाउँमा अन्य वैकल्पिक व्यवस्था गरेर त्यहाँ गाडीलाई त निषेध गर्नु चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ मलाई त। अब त्यहाँका सम्पदाहरूलाई जोगाउनको लागि पनि त्यहाँ सवारी नजानु राम्रो हुन्छ। 2-3 फिटको फुटपाथ राखेका छन्, अब मान्छेको लर्को हुन्छ, दसैँ तिहारमा त्यहाँ खुट्टा टेक्न सकिँदैन,
ठोकिन्छ नि तपाईँ, हामी कहिलेकाहीँ जाँदाखेरि त्यहाँ
जोस्लिङ क्राउड छ त्यहाँ भनौँ न, जोसल गर्दै हिँड्नुपर्छ अनि एक्लै अर्कोलाई ठेलिदिने लडाउने जस्तो हुन्छ, पाकेटमारी पनि हुन्छ त्यहाँ दसैँ तिहारको बेला।
अलि मोटो मान्छे गयो भने ठोकिन्छ।
त्यसले गर्दा फुटपाथ फराकिलो बनाइदिनु थियो, राम्रै कुरा थियो। त्यहाँभित्र गाडी नै प्रवेश नदिने र कसैको घर छ र गाडी पार्किङ छ भने त्यसलाई विशेष पास दिएर ती घरधनीले मात्रै गाडीभित्र लान ल्याउन पाउने, अरूले बाहिर राख्नुपर्ने व्यवस्था गरिदिए चाहिँ उत्तम होला। अब यो बढ्दै जान्छ। जस्तो अहिलेको नयाँ पुस्ताहरू जो छ नि, अब यो पुरानो ढर्रा र शैलीलाई मान्दैन। जस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भने, पहिलाका मान्छेहरूलाई फलानु नेता यति वर्ष जेल बस्नुभएको, फलानुले चाहिँ यतिवटा पुलिसको लट्ठी यतिपल्ट खाएको, फलानु मान्छे चाहिँ यति वर्ष निर्वासित बसेको भन्दा उनीप्रति हाम्रो चाहिँ सिम्पेथी थियो, हामी ती मान्छेहरूप्रति नतमस्तक हुन्थ्यौँ। तर अहिलेको मान्छेहरूले बाल छैन भन्छन् अहिलेको शब्दमा नि, अहिलेको केटाकेटीहरूले। तपाईँको तुरुन्तै सर्भिस डेलिभरी गर्न सक्ने पर्फेक्ट मान्छे, डेली अनि काम गर्न डेडिकेसन भएको मान्छे, त्यस्तो मान्छे खोज्दो रहेछ अहिले। जस्तो तपाईँ हामी जो मान्छेलाई मन पराउँछौँ नि, हाम्रो छोराछोरीले तिनीहरूलाई मन पराउँदैनन्। कम्प्युटर युगको पुस्ताले चाहिँ पुरानो ढर्रा शैलीलाई मान्दैन, मुखको भाषण पनि मान्दैन, टुँडिखेलमा भाषण सुन्न पनि जाँदैन। उनीहरूले अब सबै आइटीको प्रयोग गरेर सबै अब इन्फर्मेसन टेक्नोलोजीमा काम गर्छन्, सर्भिस डेलिभरी हेर्छन्, को कति क्यापेबल छ, भित्र अन्तर्निहित तत्त्व सब्सटान्स छ कि छैन भन्ने मात्रै हेर्छ, इतिहास हेर्दैन अहिलेकोले।
इतिहास भजाएर ब्याज खाने जमाना गयो।
गयो गयो त मान्दैन अहिलेकोले नि, केही मतलबै छैन भन्छन् उनीहरू, त्यससँग मतलब छैन। जनताको लागि काम गर्छ भने त्यसमा भेस्टेड इन्ट्रेस्ट राख्ने ग्रुपहरू त शक्तिशाली हुन्छन्, तिनीहरूसँग त साधन स्रोत सबै हुन्छ। त्यो साधन स्रोतको दुरुपयोग गरेर भए पनि त्यस्ताको जीवनै हरण गर्न उनीहरू पछि पर्दैनन्। त्यो संसारमा भएकै कुरा त हो नि।
सञ्चारकर्मी प्रदीप प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। प्रदीप सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ प्रदीप सर?
आरामै छु, ठिक ठिकै छ।
अब बालेन भर्सेस ओली पो भइरहेछ त अहिले न्यु रोड क्षेत्रमा। तपाईँको जुन महानगरले सडक पेटी बनाउन भनेर सडक खनेको थियो, त्यसलाई चाहिँ तपाईँको सडक विभागले फेरि पुर्न थाल्यो। त्यस पछाडि त्यहाँ एक किसिमको झडपको वातावरण बन्यो। महानगर प्रहरी र सडक डिभिजनका कार्य मतलब कर्मचारीहरू बीच भन्ने कुरा पनि आइरहेछ। स्थानीयवासीहरूले पनि अवरोध गरिरहेका छन्। तर एका बिहानै बालेनको स्ट्याटसले पो बजार पिट्यो त सर। ओलीमाथि त गम्भीर आरोप लगायो नि त बालेनले।
अब यो तनाव केही दिनदेखि बढ्दै बढ्दै गइरहेको थियो। अब यो सडकको पेटीलाई अलिकति फराकिलो पार्ने, त्यहाँ वास्तवमा पेटी अलिकति फराकिलो छ, सडक पनि साँघुरै छ छन त, यद्यपि सडक पनि त्यहाँ ठप छैन, त्यसलाई शुक्रपथ भन्छ। इन्द्र चोकदेखि अब विशाल बजारको अब पश्चिमपट्टिको भागमा त्यहाँ खनेको रहेछ, मैले पनि त्यो ठाउँ देखेँ।
जानुभयो?
हिजो यसो बजारतिर गएकाला त्यतातिर घुम्दै आउँदाखेरि त्यहाँ देखियो, अनि यसो एक नजर लगाइयो। अनि फुटपाथ असाध्यै सानो छ, जहाँ फुटपाथ बनेका छन् त्यहाँ गएर साँगुरिँदै गएर टुङ्गिएको छ, मान्छे हिँड्न गाह्रो छ, फुटपाथ बढाउनु पर्ने अत्यन्त आवश्यक छ। यद्यपि बाटो पनि साँगुरो छ फेरि। अब त्यसले गर्दाखेरि उनले चाहिँ अलिकति बडो गाडीलाई चाहिँ निषेध गरौँ त्यो प्राइम लोकेसनभित्र, त्यो र सवारीमा नहिँड्ने, पैदल पदयात्रा गरेर त्यहाँ जाने, सपिङ गर्ने अथवा त्यहाँ त्यो मुख्य बजार केन्द्र हो, त्यहाँ आर्थिक गतिविधि हुन्छ, अनि हिँडेर गएर अनि फेरि कुनै पार्किङ स्पटमा आएर अनि पार्किङमा गाडी चढेर फेरि फर्किने खालको सोच बालेनले बनाएका थिए। अब त्यसलाई चाहिँ स्थानीय सरकार, महानगरपालिका, स्थानीय सरकार र केन्द्र सरकारको कन्फ्रन्टेसनको रूपमा त्यो गयो। हुँदा हुँदा त्यो हिजोको उसमा चाहिँ आज बिहानै हिजो चाहिँ तपाईँको केन्द्र सरकारका भनौँ न सडक विभागका कर्मचारीहरू गएर त्यहाँ पिच गरिदियो उनले खनेर फुटपाथ बनाउन गरेको ठाउँमा। अनि त्यस पछाडि बालेनको स्वाभिमानमा ठेस लाग्यो र उनले यो चाहिँ महासेठको अगुवाईमा इनिसिएसनमा त्यो काम भए पनि यो ओलीकै आदेशमा मलाई असफल बनाउन गरेको भन्ने कुरा बालेनको उसमा आयो, सोचाइमा आएर अनि उहाँले बिहानै एउटा अब स्ट्याटस रूपी एउटा बम प्रहार गर्नुभएछ ओली विरुद्ध लक्षित भनौँ न। त्यसले गर्दाखेरि अहिले बजारमा व्यापक तरङ्ग आइरहेछ र 10,000 करोड भ्रष्टाचारको कुरा उहाँले उठाउनु भएको छ र त्यो कुनै दिन अब नयाँ कुनै एउटा मान्छे आउला भनेछ, त्यो मान्छे मै हुँ र म ठाउँमा पुगेको दिन तिमीलाई थुन्छु भन्ने खालको।
होइन, तर ए बालेनले मै थुन्छु तिमीलाई भन्नु खोज्या हो।
त्यसको अर्थ के हो त? कुनै आउला भनेको छ नि त, कुनै नयाँ मान्छे आउला भनेको छ नि त, त्यो मान्छे को हो त? त्यो कसैसँग नटेर्ने र त्यो 10,000 करोडको छानबिन हुनु पर्यो र त्यो बैना तुरुन्त फिर्ता गर्नुहोस् भनेर उहाँले अब निर्देशनात्मक शैलीमा त्यो कुरा अब केपी ओलीलाई दिएका छन्। अब यत्रो तीन तीनपल्ट प्रधानमन्त्री भएको, अब संसदको अब ठुलो पार्टी, अब सेकेन्ड लार्जेस्ट पार्टी हो संसदमा त्यो, र प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्षलाई त्यो निर्देशन दिनु भनेको चान्चुने कुरा होइन। सामान्य मान्छेले त्यो निर्देशन दिनै सक्दैन। अन्याय तपाईँ हामी जस्ता मान्छेले त्यस्तो दिनु भने अहिले कुट्नलाई यी के भन्छन् ती त्यो पार्टीका युवा दस्ताहरू महेश बस्नेतहरू लौरा मुङ्ग्रा बोकेर रातो टाउकामा रातो रुमाल बाँधेर खटिसकेका हुन्थ्यो, तर बालेनले दिए, दिएपछि दिएको दिए भयो।
बालेन शाह मुर्दाबाद बालेन शाह मुर्दाबाद भन्दै आउनु सक्दैनन्, त्यसो हिम्मत गर्दैनन्।
अब पहिला गरे तर अहिले पार लाग्ने रहन्छ यो बालेनसँग सँगै, यो बालेन पनि ज्याद्रो रहेछन् भन्ने कुरा उनीहरूले बुझे, अब त्यो गर्दैनन् अहिले।
होइन, बालेन शाहले पनि फेरि साधारण तरिकाले बम छोड्नु भएको छैन। उहाँले के लेख्नु भएको छ म अलिकति पढेर सुनाउँछु ल।
घरु पढौँ।
10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू भनेर उहाँले माथिबाट लेख्नु भएको छ। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन भन्नुभएको छ क्या। अब यहाँ कुरो के आयो भने 2 वर्षभित्र अहिले अदालतले रोका गरे पनि हामी दिन्छौँ भनेर चाहिँ त्यहाँ थमथम्याएको भन्ने कुरा आयो।
अन्य वैकल्पिक व्यवस्था गरेर भए पनि तपाईँहरूलाई जग्गा चाहिँ हामी दिन्छौँ, यो हामीले चिताएको गर्ने लागेको एउटा ठुलो कार्य हो भनेर उहाँहरूले त्यो पैसा अहिले नमाग्नुहोस्, त्यो पैसा हामीले अब हाम्रो बनाइसक्यौँ, चलाइसक्यौँ या के त्यसलाई थन्काइसक्यौँ भन्ने त्यो भनाइ होला। अनि पात नहल्ली भने चाहिँ जहाँसम्म अब झापा जिल्ला एमालेको लालकिल्ला भन्थ्यो त्यो हिसाबले चाहिँ अब माननीय केपी ओलीको आदेश बिना त्यहाँ पात पनि हल्लिँदैन भनेर उहाँले इन्डिकेट गर्नुभएको हो।
त्यो कुरा ठिक हो।
अब पहिला पहिला त त्यस्तै त्यस्तै थियो पात नहल्लिने, तर अहिले त्यो अवस्था छैन। अहिले केपी ओलीले चाहँदैमा सबै कुरा हुँदैन झापामा। पहिला चाहिँ एक जमाना चाहिँ त्यस्तो थियो, 48-50 सालतिर चाहिँ अब एमाले चाहेन भने त्यहाँ पात हल्लिँदैन थियो, सबै माननीयहरू सबै एमालेकाले जितेका थिए। अनि जिल्ला विकास समिति भनौँ, अब स्थानीय तहमा धेरैजसो अधिकांश तहमा उनीहरूको पकड थियो, सङ्गठन बलियो थियो। अलिक कमजोरले त्यहाँ कुनै कुरा विरोध गर भने गएर बजाइहाल्ने, कुटिहाल्ने अनि प्रतिरोध गरिहाल्ने स्वभाव थियो उहाँहरूको। अहिले त्यो अब छैन त्यो स्थिति। अब त दुर्गा प्रसाई आइहाल्यो नि, अब त केपी ओलीलाई त दुर्गा प्रसाई एक्लै हेभी वेट च्याम्पियन भइसकेका छन्। अनि अब केपी ओलीले बालेनसँग
अब दुर्गा प्रसादले अब केपी ओलीले धेरै दुर्गा प्रसाद लक्षित चाहिँ अभिव्यक्ति दियो भने फेरि जुत्ताको माला लगाइदिएन। अस्ति एकजना डिएसपी लगाइदियो होइन,
अब म भन्दैछु यसो छ, ती डिएसपी त सोझो बुढो हुन्, तिनलाई त दुर्गा प्रसाईका मान्छेले लाए जस्तो मलाई लागेन। अरू कसैले दुर्गा प्रसाईलाई बदनाम गर्न लागेका हुन् कि ती डिएसपी त त्यस्तो
बदनाम किन गर्नु, दुर्गा प्रसादकै विरोध गरे पछाडि लगाएको छ।
उग्र बोले जस्तो त मलाई लाग्दैन। ती मान्छेले त सोझा सरल खालका मान्छे छन्, बोल्दाखेरि सिस्टै बोल्छन् ती मान्छे। म पनि व्यक्तिगत रूपमा चिन्दछु उहाँलाई। अनि दुर्गा प्रसाईले लगाएको जस्तो लागेन। तर अब चाहिँ झापा जिल्लामा अब जस्तो अब केपी ओली बनाम दुर्गा प्रसाई भइसकेको छ, त्यसमा कुनै शङ्का छैन। भनेको भर्सेस अब प्रोज एन्ड कन्स भनौँ न, अहिले चाहिँ प्रोज एन्ड कन्समा चाहिँ केपी ओली र दुर्गा प्रसाई बराबर वेटमा छन्। अझ बरु अहिले चाहिँ दुर्गा प्रसाईको वेट अझ बढी हुँदै गइरहेको छ दिनदिनै। त्यसले गर्दा बालेनले लड्नको लागि दुर्गा मतलब ओलीसँग लड्नको लागि तयारी गर्नु पर्दैन, अहिले दुर्गा प्रसाई नै काफी छन्।
भनेपछि ओलीको सेयर बजार बिस्तारै खस्किँदैछ झापामा चाहिँ, के राष्ट्रिय स्तरमा पनि त्यस्तै हो सर?
होइन त्यो त अब यस्तो छ, अब सधैँभरि एउटै कुरा रहँदैन। अब मान्छे समयअनुसार हुन्छ, समय बलवान हुन्छ। कुनै समयमा अब बलवानकै रूपमा एमाले शक्ति अत्यन्त शक्तिशाली शक्तिको रूपमा उदाएको हो। यद्यपि उदाए तापनि राष्ट्रिय राजनीतिमा चाहिँ कङ्ग्रेसको जति भाइटल रोल चाहिँ एमाले कहिले पनि खेल्न सकेन, त्यो चाहिँ कुरा पक्का हो। कङ्ग्रेसले नै अधिकांश समय सरकार बनायो र राष्ट्रिय राजनीतिको मूल उसमा चाहिँ काङ्ग्रेसकै एजेन्डाहरू बढी स्थापित भएका थिए विगतमा पनि। तर पनि दोस्रो शक्तिको रूपमा एमाले थियो। पछि माओवादी आएपछि एमालेको शक्ति कमजोर भएर गयो, अन्य पार्टी कङ्ग्रेसकै पनि कमजोर भयो र बिचमा फेरि त्यसलाई रिनोभेट गर्न खोजेका थिए, तर त्यो जसरी हुनुपर्ने त्यो हुन सकेन।
अब के बालेनले चालेको कदम होइन, बालेनले लगाएको आरोप ठिक बेठिक त्यो आफ्नो ठाउँमा छ। अब यस पछाडि त मिडियामा तपाईँको एक किसिमको तरङ्ग आइहाल्छ होइन, अब यो तरङ्गले कति दिनसम्म तरङ्ग लिएर आउँछ त्यो हामी हेर्दै जाउँ। तर बालेनले जुन फुटपाथको विषयमा चाल्न खोजेको कदम छ नि, त्यसलाई चाहिँ अनएथिकल होइन, यो चाहिँ ठिक होइन, यो जरुरत छैन भन्ने किसिमले चाहिँ धेरैजना मान्छेले चाहिँ त्यहाँ आफ्नो कुरा राखिरहेका छन्, स्थानीयवासीहरू आन्दोलनमा उत्रेका छन्। तर बालेन शाहले स्पष्ट के भन्नुभएको छ भने हिजोको जुन ठाउँमा बाइकको पार्किङ थियो त्यही ठाउँलाई हामीले फुटपाथ बनाउने त हो, आखिर सडक कसरी साँघुरो हुन्छ भन्नुभएको छ क्या। अब यति कुरा चाहिँ उहाँहरूले किन नबुझ्यो होला?
अब यस्तो थियो हेर्नुहोस् यहाँ, अब बाइक त्यहाँ पार्किङ गरेर राखेको हुन्थ्यो, एक सिङ्गल लेनमा मात्रै होइन, त्यहाँ डबल ट्रिपल गरेर पनि राखेको हुन्थ्यो।
डबल होइन, दुई साइडमै राखेको।
अब त्यहाँभित्र कसैले दुब्लो पातलो मान्छेले पहिला बाइक पार्क गऱ्यो भने पछि निकाल्नै सक्दैन थियो। पहिला कुनै बेला म पनि त्यो उमेरमा बाइक लिएर जान्थेँ, त्यहाँ राख्थेँ, अनि तिनवटा ठुल्ठुला बाइकले ढाकिदिएको हुन्थ्यो, निकाल्न गाह्रो पर्थ्यो। भनेपछि अब त्यो ठाउँमा बाइकलाई छुट्टै पार्किङको लागि व्यवस्था गरेर त्यहाँ फुटपाथ बनाउँदाखेरि नराम्रो हुने कुरा केही पनि होइन। त्यो बाइकलाई पार्किङ गर्ने नै त्यो ठाउँ हो र त्यो ठाउँमा फुटपाथ भएको भए त्यहाँका बजारहरूमा मान्छेहरू निर्बाध रूपमा घुम्न पाउँथे, त्यहाँका पसलहरू व्यवसायहरू पनि फ्लोरिसै भएर जान्थ्यो, नराम्रो गर्दैन थियो त्यसले। अब बाटो साँघुरो भन्ने कुरा छ। अब गाडीलाई त्यस्तो पुरानो सहरलाई अब कोर सिटीभित्र चाहिँ गाडीलाई एउटा छुट्टै ठाउँमा पार्किङ बनाएर अथवा टुँडिखेलतिर हुन्छ कि पुरानो बस पार्कतिर हुन्छ कि अन्य कुनै ठाउँमा अन्य वैकल्पिक व्यवस्था गरेर त्यहाँ अलि गाडीलाई त निषेध गर्नु चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ मलाई त।
फेरि कोर सिटी मात्रै हो र त्यो त तपाईँको एउटा ऐतिहासिक ठाउँ पनि त हो नि तपाईँको।
बिल्कुल हो, बिल्कुल हो, ऐतिहासिक ठाउँ पनि हो। अनि के छ भन्दाखेरि अब त्यहाँका सम्पदाहरूलाई जोगाउनको लागि पनि त्यहाँ सवारी नजानु राम्रो हुन्छ। र तपाईँको फुटपाथ मैत्री भनौँ न, फुटपाथ चाहिँ मैत्री छ। अब अहिले चाहिँ फुटपाथ मैत्री छैन त्यो, किनभने साँघुरो छ फुटपाथ, 2-3 फिटको फुटपाथ राखेका छन्। अब मान्छेको लर्को हुन्छ, दसैँ तिहारमा त्यहाँ खुट्टा टेक्न सकिँदैन,
ठोकिन्छ नि तपाईँ, हामी कहिलेकाहीँ जाँदाखेरि त्यहाँ
जोस्लिङ क्राउड छ त्यहाँ भनौँ न, जोसल गर्दै हिँड्नुपर्छ।
अलि मोटो मान्छे गयो भने ठोकिन्छ।
अनि एक्लै अर्कोलाई ठेल्दिने लडाउने जस्तो हुन्छ, पाकेटमारी पनि हुन्छ त्यहाँ दसैँ तिहारको बेला। त्यसले गर्दा फुटपाथ फराकिलो बनाइदिनु थियो, राम्रै कुरा थियो। अनि अब त्यहाँभित्र गाडी नै प्रवेश नदिने र कसैको घर छ र गाडी पार्किङ छ भने त्यसलाई विशेष पास दिएर ती घरधनीले मात्रै गाडीभित्र लान ल्याउन पाउने, अरूले बाहिर राख्नुपर्ने व्यवस्था गरिदिए चाहिँ उत्तम होला जस्तो लाग्छ।
बालेन शाहको स्ट्याटस लगत्तै बालुवाटारमा 3 शीर्ष नेताहरूको चाहिँ बैठक बसेको छ भन्ने कुरा आयो होइन। योभन्दा अगाडि सिंहदरबारमा आगो लगाइदिन्छु भन्दाखेरि पनि बालेन शाहलाई चाहिँ जेल हाल्ने विचारमा प्रचण्ड थिए भन्ने त तपाईँ हामीले सुनेकै हौँ, किनभने सीके राउतले त्यो कुरा भन्नुभयो पछि एउटा अन्तर्वार्तामा होइन। अब अहिले चाहिँ के होला सर, अब के खेल त खतरनाक होला जस्तो त?
अब यसो छ, सिंहदरबारमा आगो लगाइन्छ भन्ने अभिव्यक्ति र यो अभिव्यक्ति फरक छ। सिंहदरबारमा आगो लगाइन्छ भनेको उत्तेजनाको अभिव्यक्ति हो, त्यस्तो अभिव्यक्ति दिनु हुँदैन, त्यो म त्यसको पक्षमा छुइनँ। अब यो भनेको भ्रष्टाचारको कुरा हो, साँच्चै भ्रष्टाचार भयो भने त्यसमा छानबिन हुन्छ त्यहाँ र भ्रष्टाचारमा सहभागिता भएकाहरूलाई थुनामा हाल्नुपर्छ भन्ने चाहिँ जायज कुरा हो। त्यसले गर्दा त्यो अभिव्यक्तिभन्दा यो अभिव्यक्ति चाहिँ बढी ऱ्यासनल छ जस्तो मलाई लाग्छ,
जस्तो यो अभिव्यक्ति झन् खतरनाक छ होइन त्यसो भए?
खतरा लाग्छ। त्यो आगो लाउने भन्ने कुरा त गलत कुरा, त्यो लाउनु हुँदैन। कुन अभिव्यक्ति, त्यो अभिव्यक्ति कुन उत्तेजना र आवेगमा आएर उहाँले दिएको त्यो उहाँलाई पनि थाहा होला, मलाई थाहा छैन।
तर एउटा कुरा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केही कुराको आधार नभइकन 10,000 करोडको घोटाला कुरा होइन, अब फेरि त्यहाँ चाहिँ 2 वर्षभित्र हामी जसरी पनि तिमीहरूलाई त्यहीँ गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेको कुरा चाहिँ त्यो त फेक होइन होला। त्यहाँ केही उनले क्ल्यु नपाइकन, केही प्रमाण नपाइकन, किनभने बालेन शाहकै
अब हेर्नुहोस् एउटा कुरा के हुन्छ भने नि, यो 10,000 करोडको भनेको छ, यो अब ठुलो हो, किनभने त्यहाँ बिर्तामोडको जग्गा चाहिँ अब सहरसँगै टाँसिएको, जब सहरसँगै टाँसेको ठाउँमा एक कट्ठा जग्गाकै 2-3 करोड पर्छ त्यो ठाउँमा। अब त्यहाँ पचासौँ बिघा जग्गा कति भनेको छ होइन त। अब त्यो जग्गाको मूल्य अब क्यालकुलेटर लिएर हिसाब गर्दा त्यति पुग्छ भनेर उहाँले एक हिसाब गरेरै बोलेको होला र त्यसमा पैसा उठाइएको पनि छ र त्यो उठाएको पैसा कहीँ लगानी गरिसकेको होला। त्यो 2 वर्ष त भन्दा बढी नै भइसक्यो होला त्यो पैसा उठाएको। फेरि 2 वर्ष 4-5 वर्ष हुँदा त त्यसको ब्याजै बढेर डबल हुन्छ भने त्यो साउ पैसा फिर्ता गरे पनि त्यति नै पैसा त बच्छ नि। जस्तो 10,000 करोड रुपियाँको हो लगानी गऱ्यो भने त अर्को 10,000 करोड कमाइसक्छ, अनि 10,000 करोड फिर्ता गर्न के भयो, 10,000 करोड त क्यास आयो नि आफूलाई। त्यो योजना पनि हुनसक्छ। अर्को कुरा के भने तत्कालै मान्छेको आक्रोशलाई थामथुम पार्नलाई अब पैसा गएको छ, करोडौँ डुबेको छ, त्यहाँ लाहुरेहरूले पैसा हालेका छन् भन्छन्, कोही व्यापारीहरूले हालेका छन् अरे, लगानी गर्नेहरूले हालेका छन्, ती मान्छेहरू पनि कमजोर त हुँदैनन्, त्यत्रो पैसा जोखिममा हाल्न सक्नेहरू, तिनीहरू पनि मुस्तैदी नै भएका मान्छे हुन्छन्। अब मसल भनौँ न, बाहुबली नै होला नि ती पैसा हाल्नेहरू पनि, भने उनीहरूले पनि छोड्दैनन्। त्यसले गर्दा थामथुम पार्नलाई अब 2 वर्ष भनेपछि त अलिक पुरानो हुन्छ, अझै पुरानो हुन्छ, अनि त्यसरी त्यसलाई समन गर्न खोजेको भनौँ न।
होइन, अब उनीहरूको सरकार आयो भने चाहिँ त्यो बेची खाने रहेछन् भन्ने कुरा त प्रश्न भयो नि त, भएन र?
होइन, त्यो त नीतिगत निर्णय गराएर फेरि अर्को तरिकाले पनि त्यसलाई विभिन्न निकाल्छन्, माफियाहरूले विभिन्न तरिका निकाल्छन् त्यो जग्गा।
होइन, राज्यलाई ठग्ने कुरा पनि नीतिगत कसरी हुन्छ भनेर क्या सर, यो कुरा चाहिँ म एकदमै स्ट्रङली म डिसआर्ग्यु गर्छु क्या।
होइन, नीतिगत अब
राज्यलाई घाटा लगाउने कुरा, राज्यलाई ठग्ने कुरा, राज्य लुट्ने कुरा नीतिगत कसरी हुन्छ?
राज्यलाई घाटा लाउने नीतिगत हुँदैन, तर के छ भने ऊ त्यो टुँडी खेल छ नि। अब क्याबिनेटले पास गरेर त्यहाँ अब सरकारले पैसा कलेक्सन गर्नुपर्ने भयो, त्यो बेच्ने भनौँ भने त अब बेच्छ सरकारले। अब नाम मात्रको पैसा लिएर भित्रभित्र धेरै पैसा लिएर बेचेर खायो भने तपाईँ के गर्न सक्नुहुन्छ त? पार्लियामेन्टबाटै गराउलान्, क्याबिनेटबाट गराउलान्, क्याबिनेटले गरेको डिसिजनलाई त भ्रष्टाचार मानिँदैन फेरि। अनि त्यसो गरेर त अब
त्यही त, यो अनि क्याबिनेटले जे बेचे पनि भ्रष्टाचार नलाग्ने भनेपछि यो चाहिँ यो डिसिजन चाहिँ होइन त तत्काल यो
पहिला त लाग्ने नि क्याबिनेटले गरेको डिसिजनलाई पनि भ्रष्टाचार मानिन्थ्यो, तर पछि त्यही कारणले क्याबिनेटको डिसिजनलाई हटाइएको, अख्तियारको विनियमावली नियमलाई संशोधन गरेर बनाइएको हो नि त, त्यो पछिको कुरा हो, धेरै भएको छैन नि।
कसले कसको महानता हो यो चाहिँ?
यो अब नेपाली काङ्ग्रेसकै पालामा होला, त्यो अख्तियारलाई पहिला बढी अधिकार थियो, पछि त्यसलाई सीमित गरिएको थियो, धेरै भएको छैन, 15-20 वर्ष पनि भएको छैन जस्तो लाग्छ मलाई। पहिला अख्तियार देखाउने दाँत नभएको बाघ थियो, देखाउने बाघ मात्रै, पछि त्यसलाई शक्तिशाली बनाइयो। पछि अनि क्याबिनेटमा बसेकाहरूलाई पनि तपाईँको कारवाही गर्न थालेपछि त्यसको केही अधिकारहरू कटौती गरिएको थियो। त्यो अहिले त्यही कटौतीको कारणले गर्दाखेरि क्याबिनेटले गरेको भ्रष्टाचारलाई अख्तियारले छुन सक्दैन। तर अब कुरा के छ भनेदेखि अख्तियारले कसरी कारवाही गर्छ? यत्रो ठुलो केस छ जसले आफूलाई अख्तियारको आयुक्त, प्रमुख आयुक्त बनाएर पठाएको छ, जसले त्यहाँ सबै कर्मचारी मेकानिजमै सर्व गरेर आफ्नो मान्छे पठाएको छ, त्यो अख्तियारले के काम गर्छ यस्तो ठुलो केसमा? उसले त सानोतिनो खरदार मुखिया सुब्बा अधिकृत सानातिना विभागका कर्मचारी अनि 2-4 करोडका भ्रष्टाचार खोज्ने हो। यस्तो 10,000 करोडको भ्रष्टाचारलाई त बाहिर ल्याउँदै ल्याउँदैन नि अख्तियारले, त्यो ल्याउनै सक्दैन। पद कसरी जोगाउने भन्ने हुन्छ त, घाँटीमा तरबार अडाइदिएको हुन्छ प्रमुख आयुक्त आयुक्तहरूको, कसैको अब ती काम गरिरहेको छैन, अब काम भन्छ मुद्दा लगाइदिइरहेको हुन्छ, त्यो मुद्दाको फैसला नहोइन्जेल आफै अब नुन खाएको कुकुर जस्तो भएर त्यहाँका पदाधिकारीहरू बसेका हुन्छन्।
ए उनीहरूलाई पनि ए त्यही भएर चाहिँ ए ए ए मुद्दा लागेकै मान्छेलाई अख्तियारमा लैजानुको कारण चाहिँ त्यही भएर हो।
अख्तियारमै हुँदा पनि मुद्दा परिराखेको छ, कति होइन, पहिला परेको थिएन त, अनि त्यो मुद्दाको फैसला भएको छैन भनेर स्वयं आयुक्त प्रमुख आयुक्तहरू नि मैले भनिसकेँ नुन खाएको कुकुर जस्तो हुन्छन्। अनि यस्तो ठुलो भ्रष्टाचार कसरी खोज्न सक्छन्?
ए मलाई चाहिँ के लागेको थियो भने अख्तियारमा जान पनि तपाईँको योग्यता चाहिँ भ्रष्टाचार गरेको हुनुपर्छ भन्ने हो कि भन्ने लाग्छ, किनभने अधिकांश आयुक्त भएका मान्छे भ्रष्टाचारमै चाहिँ मुछ्या छन्।
अब भ्रष्टाचार एउटा कुरा नि हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, अख्तियारमा गएका मान्छेहरूको कोही भ्रष्टाचार लागेर पनि पछि अख्तियार गएका छन्, कोही अख्तियारमा गए कर्मचारीका रूपमा गएकाहरू पनि त्यहाँबाट फर्केर आएपछि पनि भ्रष्टाचारमा फसेर मुद्दा लागेका पनि छन्। यो त मान्छेको प्रवृत्ति हो, त प्रवृत्तिलाई त कसैले निराकरण गर्न सक्दैन नि, त्यसलाई त अब रोक्नै सकिँदैन। त्यसले गर्दा अख्तियारमा बसिसकेका मान्छेहरू अख्तियारका
होइन, जबरजस्ती पनि फसाउँदो रहेछन् कि भन्ने पनि देखियो नि त, किनभने यिनीहरूको तरबार त त्यहाँ झुन्ड्याउनु पर्यो।
त्यो झन्ड्याउनु पर्यो, डर आतङ्क सिर्जना गर्ने अनि काम गर्नलाई प्यारालाइज गर्ने, आफ्नो निर्देशित काम गर्ने, निर्देशित तपाईँको अनुसन्धान भनौँ न, निर्देशित अनुसन्धान गर्ने त्यो हुन्छ। यो यसलाई गर, यो यसलाई छोडिदेऊ भनेपछि त्यही अनुसार गर्नुपर्ने त्यस्तो खालको अवस्था पनि रहेको छ।
भनेपछि त अख्तियारले समात्ला यो गर्ला भन्ने चाहिँ उयो सम्झिने के भने जस्तो मात्रै।
साना साना केसमा समाउँछ, ठुला ठुला यस्तो 10,000 करोड 20,000 करोडका भनेका यो देश बेच्नेको कुरामा अख्तियारले केही पनि गर्दैन। अब अहिले गरेका ठुला केस भनेको यही दुईजना पौडेलहरूको केस हो, अलिकति ठुलो भनेको 30-32 करोडको जरिवाना, त्यति नै तपाईँको बिबो।
त्यही पनि फेरि के भन्छ, ऊ कारिन्दालाई मात्रै समात्यो त खोइ त्यहाँ नेता त कोही पनि समातिएन, तिनलाई नियुक्ति दिने मान्छेहरू त कोही पनि समातिएनन्
अरूको त फाइले हो समातेको छैन। त्यसले गर्दाखेरि त्यो कर्मचारी वृत्तमै सीमित राख्ने, त्यो छानबिन र अनुसन्धानलाई कर्मचारी वृत्तमै राख्ने र राजनीतिक नेतृत्वलाई नछुने भन्ने तपाईँको एउटा भद्र सहमति भनौँ न, जेन्टलम्यान एग्रिमेन्ट भएको छ भनेर पनि भन्छन् अख्तियार र सत्तारूढ दलहरूको नि। उनीहरू अख्तियारका प्रमुखहरूलाई पनि यिनीहरूले कुनै किसिमको बाधा अवरोध नगर्ने, महाभियोग नलाउने, केही नगर्ने, अनि तपाईँको यिनीहरूले पनि गरेको कुरालाई अख्तियारले आँखा चिम्लिदिने, नेताहरूले गरेको कुरालाई, अनि कर्मचारीलाई मात्रै घाँटीमा तरबार झुन्ड्याइदिने, सार्प ब्लेड राखिदिने, तर उसमा यताउति गरो कि तिम्रो घाँटी छैन भने जस्तो।
अब बालेन शाहकै स्ट्याटसमा अलिकति पढेर सुनाएँ सर। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिला पनि जेल बस्नु भएकै हो, धन्यवाद भन्नुभएको छ। कोही साँच्चै नयाँ
त्यो मै हुँ भनेको उहाँले सिम्बोलिक रूपमा त्यो आउने नयाँ चाहिँ मै हुँ, तपाईँहरू सावधान हुनु, त्यो पैसा फिर्ता गर्नुहोस्, नभए अब मेरो पालो आउँछ, मेरो पालो आयो भने म थुन्छु तपाईँहरूलाई भनेको हो। त्यसको अर्थ चाहिँ
भनेपछि बालेन शाहले स्पष्ट अब के भन्छ राष्ट्रिय राजनीतिमा आउने इन्डिकेसन गरे।
इन्डिकेसन गरे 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 एकदम। अब पब्लिकको समर्थन छ उनलाई अहिले।
तर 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 सुन्नु न सर, अब सुन्नु न,
जस्तो म तपाईँलाई भन्छु, ल एउटा कुरा हेर्नुहोस्, यो काठमाडौँ क्यापिटल सिटी हो, जस्तो अब बालेन शाहले आह्वान गरे भने अहिले एक घन्टाभित्र ऊ त्यो माइती घरमा या टुँडी खेलमा जम्मा हुने भने लाखौँ मान्छे आउँछन्। तर अरू दलका नेताहरूले त्यसरी आह्वान गर्दा 7 दिनको समय राख्दा पनि 10,000 मान्छे जम्मा हुँदैनन्। अब त्यसले गर्दाखेरि अब यस्ता मान्छेहरूले चाहिँ मुभमेन्टको रूपमा ल्याएर रिभोल्युसनको रूपमा भनौँ न, कुनै आन्दोलनको रूपमा कुनै कुराहरूलाई अगाडि बढायो भने चाहिँ असम्भव चाहिँ केही पनि देखिँदैन। अहिले सबै सम्भव हुने अवस्था छ उनीहरूले गरे भने, किनभने पब्लिकको सेन्टिमेन्ट उनीहरूतिर ढल्किसकेको छ।
ए भनेपछि बालेन शाह अब राष्ट्रिय राजनीतिमा आउन चाह्यो भने पनि उनलाई अब रोक्न कसैले सक्दैन।
सक्दैन, सक्दैन, रोक्न सक्दैन। ऊ अब आउँछन्, कसैले पनि उनलाई रोक्न सक्दैन,
ए भनेपछि अब यिनीहरूले त्यही भएर मध्यावधि मध्यावधि भनेको कारण चाहिँ त्यो रहेछ जस्तो लाग्यो है।
हुनसक्छ।
किनभने बालेनलाई यहीँ सीमित गराउने, काठमाडौँ महानगरपालिकामा सीमित गराउने अनि झ्याप्प आफ्नो सिट सुरक्षा गर्ने 5 वर्षलाई।
अब त्यस्ता अब अरू अरू पनि छन्, बालेन छन्, अरू ठाउँ ठाउँमा अरू पनि केही मान्छेहरू अहिले पब्लिकको समर्थन प्राप्त गरेका पद, यद्यपि पदीय रूपमा सानै ठाउँमा छन्। अब मेयर छन् काहीँ, अब उपमहानगरका मेयर होलान्, काहीँ तपाईँको नगरका मेयर होलान्, तर पब्लिकको सिम्पेथी चाहिँ राम्रो छ र उनीहरू चाहिँ इमर्जिङ लिडरको रूपमा अगाडि आइरहेछन्।
अब खेल सुरु भयो कि खेल यो कि यो सुरुवात मात्रै हो कि के हो सर? अब जसरी बालेनले पनि तोकेर, जस्तो योभन्दा अगाडि एकपटक महेश बस्नेतले दुस्साहस गर्नुभयो होइन, अल्फा बिटा कम्प्लेक्स भत्काउँदै गर्दाखेरि होइन, अनि अरू के सन्दर्भमा पनि बोल्नु भएको थियो, पछि उहाँले चुनावबाटै हात धुनु पर्यो होइन, चुनावमै उहाँ हार्नुभयो होइन, तैपनि बालेनकै नामले गर्दा पनि
खेल त सुरुवात भएको छ। हेर्नुहोस्, एउटा कुरा भन्छु, हजुर हजुर, होइन त्यो त उहाँमा अहम आएर हार्नुभएको त्योचोटि। उहाँले एकचोटि शेरबहादुर देउवालाई चुनाव लड्न आह्वान गर्नुभयो, ललकार्नुभयो भनौँ न, च्यालेन्ज गर्नुभयो। अनि उहाँले चाहिँ हाम्रो थापा छन् त्यहाँ सभापति, उनलाई चुनाव हराएर पार्लियामेन्टमा आउन अनि हेरौँला भनेको थियो, भरे तिनै थापाले उसलाई हराइदिए। यद्यपि अहिले सामाजिक सञ्जालमा या मिडियामा, सार्वजनिक मिडियामा अहिले महेश बस्नेतजी त्यति देखिएका छैनन्।
अब अहिले चाहिँ के भने बालेनलाई छुँदा महेश बस्नेत सकिए, अब बालेनलाई छुँदा ओलीको चाहिँ के हालत होला भन्ने डर के।
हेर्नुहोस्, एउटा कुरा के छ भने सत्य र न्यायको पक्षमा कसैले काम गर्यो भने कसैलाई नछोए पनि तपाईँ सकिनुहुन्न, कसैलाई छोए पनि सकिनुहुन्न। तपाईँले सत्य र न्यायको पक्षमा जहिले पनि काम गर्नु पऱ्यो, जनताको पक्षमा काम गर्नु पऱ्यो, जनताको जस्तो रोजगारीको कुरा, जनजीविकाको कुरा, न्यायको कुरा अनि जनताका दैनन्दिन समस्याको कुरा बारेमा तपाईँ आवाज उठाउनुभयो नि र कुनै पनि पदीय दायित्वमा बस्न मात्रै लालायित हुने होइन कि पदमा हुँदा होस् चाहे नहुँदा होस्, चाहे चुनाव जित्दा होस् चाहे नजित्दा होस्, कन्टिन्युसली तपाईँले सेवामा लाग्नु भने पक्कै पनि तपाईँलाई जनताले रेस्पोन्स दिन्छ। त्यसमा जनता पनि त्यति निष्ठुर त छैन नि नेपालको जनता। तर अब एकपल्ट चुनाव जित्दैमा मान्छे चाहिँ अब मेरो पालो यति हो भनेर उसले सकेसम्म आफ्नो 3 पुस्ता के 7 पुस्ता पुग्नलाई पनि पुग्ने गरी धन दौलत मात्रै सङ्ग्रह गर्ने अनि अनावश्यक पपुलारिटी छोटो समयको लागि अल्पकालीन पपुलारिटी गेन गर्ने खालको काम जब गर्छ भने त्यो मान्छे राजनीतिमा स्थापित हुन सक्दैन। चाहे त्यो जोसुकै होस्, चाहे म व्यक्तिलाई तोकेर यो फलानु पार्टीको मान्छे भन्ने जरुरी छैन, त्यो सबैमा लागु हुन्छ।
होइन, अब यो कन्फ्लिक्ट कहाँसम्म जाला त भने कि अब एमाले त अब संस्थागत रूपमा त बोलेका छैनन् होइन, केपी ओलीले पनि त्यति नाम लिएर सहजै आलोचना गर्न सकेका थिएनन्, तर बालेनले नै जङ एकतर्फी रूपमा सुरुवात गरिदियो कि अब यो जङ कहाँसम्म पुग्ला त भन्ने कुरा हो।
अब यो बढ्दै जान्छ। जस्तो अहिलेको नयाँ पुस्ताहरू जो छ नि, अब यो पुरानो ढर्रा र शैलीलाई मान्दैन। जस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भने पहिलाका मान्छेहरूलाई फलानु नेता यति वर्ष जेल बस्नुभएको, फलानुले चाहिँ यतिवटा पुलिसको लट्ठी यतिपल्ट खाएको, अनि फलानु मान्छे चाहिँ यति वर्ष निर्वासित बसेको भन्दा उनीप्रति हाम्रो चाहिँ सिम्पेथी थियो, हामी ती मान्छेहरूप्रति नतमस्तक हुन्थ्यौँ। तर अहिलेको मान्छेहरूले बाल छैन भन्छन् अहिलेको शब्दमा नि, अहिलेको केटाकेटीहरूले जस्तो पढ्ने कलेज युनिभर्सिटी पढ्ने उनीहरू के भन्दा जस्तो अहिले तपाईँको तुरुन्तै सर्भिस डेलिभरी गर्न सक्ने अनि कुनै कुरामा पर्फेक्ट मान्छे, डेली अनि काम गर्न डेडिकेसन भएको मान्छे, त्यस्तो मान्छे खोज्दो रहेछ अहिले। जस्तो तपाईँ हामी जो मान्छेलाई मन पराउँछौँ नि, हाम्रो छोराछोरीले तिनीहरूलाई मन पराउँदैनन्।
त्यही त।
बालेन शाह चाहिँ त्यसरी चुनाव जितेका हुन्। हामीलाई जस्तो म आफै भन्छु, अब नेपालमा बस्ने हामी जो मतदाता थियौँ त्यसलाई हाम्रा छोराछोरीहरू कोही विदेशमा थियो भने उनीहरूले भोट चाहिँ हाम्रो मुख हेरेर बालेनलाई दिनु भनेर त्यसरी सर्कुलर जारी गरे देशैभरि भनौँ न।
हो त।
अनि यो मोबाइलले जिताएको बालेनलाई भन्दाखेरि अबको पुस्ताले चाहिँ, अब कम्प्युटर युगको पुस्ताले चाहिँ अब तपाईँको पुरानो ढर्रा शैलीलाई मान्दैन, अब मुखको भाषण पनि मान्दैन, टुँडिखेलमा भाषण सुन्न पनि जाँदैन। उनीहरूले अब सबै आइटीको प्रयोग गरेर सबै अब इन्फर्मेसन टेक्नोलोजीमा काम गर्छन्, कुरा पनि गर्छन्, अनि सर्भिस डेलिभरी हेर्छन् को कति क्यापेबल छ, उसमा भित्र अन्तर्निहित तत्त्व सब्सटान्स छ कि छैन भन्ने मात्रै हेर्छ, इतिहास हेर्दैन अहिलेकोले। र त्यो इतिहास नहेर्नेले सब्सटान्स जसले कायम गर्न सक्छ त्यसैले राजनीतिमा स्थापित हुन्छ।
अहिले इतिहास भनेपछि इतिहास भजाएर ब्याज खाने जमाना गयो।
गयो गयो त मान्दैन अहिलेकोले नि, अब केही मतलबै छैन भन्छन् उनीहरू, त्यससँग मतलब छैन। युवा पुस्ताले त्यस्तो खोज्छ अहिले। अनि अब 2-4 वर्ष 10 वर्ष पछाडि त झन् यी पुराना नेताहरूलाई त धेरै गाह्रो भइहाल्छ।
तर अस्तिको आम निर्वाचन ताका नि अब सबैलाई एउटा होप के थियो भने अब घन्टी बज्ने भयो, नेताहरूको कानमा टिनिन्न घन्टी बज्ने हो, अब यिनीहरू कि सचिन्छन् कि सकिन्छन् भन्ने एउटा स्लोगनै थियो क्या। तर पनि जो नयाँ भनेर गएका थिए उनीहरूलाई पनि टाङमुनि छिराइदिए, टाङमुनि छिराए, लगाम आफ्नो हातमा ले, अघि तपाईँले भन्नुभएको थियो नि अख्तियारको लगाम, त्यस्तै गरी लगाम आफ्नो हातमा ले, यता भने यता, राइट भने राइट, लेफ्ट भने लेफ्ट।
यस्तो छ हेर्नुहोस्, इलाममा चाहिँ नि 2-3 कम्पोनेन्टले काम गर्यो। हेर्नुहोस्, एक त सुभाष नेम्बाङको,
अनि इलामको कुरा लिन मैले अहिले जसरी रवि लामिछानेमाथि जुन होप थियो नि आम नेपाली जनताको, त्यो होप त ड्युरेल भयो नि।
हजुर
रवि लामिछानेले गर्दाखेरि कतिपयले त बालेनलाई समेत पनि अब नयाँ भनेर के गर्नु भन्ने खालको पनि एउटा आइसक्यो क्या त्यो थिङ्किङ त मान्छेलाई। नेपाली जनता फेरि सेन्टिमेन्टमा चाँडै बग्छ नि त,
होइन यस्तो छ, सेन्टिमेन्टमा बग्छ। तर के छ भने तपाईँको नयाँ पुस्ताले अब के गर्नु भन्दा पनि कामको सर्भिस डेलिभरी त गरिरहेछन् नि।
बालेनले गरेका छन् र
रवि लामिछाने त जस्तो गृह मन्त्रालय छ नि, त्यो विकासे अड्डा होइन, एउटा खालि पर्फर्मेन्स देखाउने हो। जस्तो तपाईँले सिडिओ कार्यालयमा जाँदाखेरि तुरुन्त काम होस्, सुन म भन्दैछु, त्यो एउटा डन्डा भएको मन्त्रालय हो।
चुज गरे त उनले हो नि त, होइन?
हेर्नुहोस् यहाँ
महानगरपालिका चुज गरेको बालेन शाहले हो नि सर।
बजेट सञ्चालन गर्ने होइन, जस्तो
सुन्नु न, त्यति बेला बालेन शाहले साँच्ची सङ्घीय सरकारमै लड्छु भनेको भए पनि, सांसदै लड्छु भने पनि जित्थ्यो होला, त्यो क्रेज बनिसकेको थियो। तर उनले महानगरै चुज गरे नि, किन भन्दाखेरि म डेलिभरी दिन सक्छु भनेर। उनले पनि, रवि लामिछानेले पनि किन चुज गरे गृह मन्त्रालय भन्दा म डेलिभरी दिन सक्छु भनेर।
भन्दैछु
तर उनी फाइल पल्टाएको पल्टाइ पल्टाएको पल्टाइ अब सर्वोच्चले कुन दिन डन्डा लाउँदैछ अनि सकिने भयो क्या।
गृह मन्त्रालयले डेलिभरी दिने भनेको नि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शान्ति सुरक्षा र अमन चयन हो। पिस एन्ड ट्राङ्क्विलिटी हुनुपर्छ समाजमा। गृहमन्त्री दरो छ भने मान्छेले राति 12 बजे पनि कुनै महिलाले शरीरभरि सुनका गहना झुन्ड्याएर हिँड्दाखेरि ऊमाथि आक्रमण हुँदैन भने ऊ आश्वस्त हुनु पर्यो। अब साँच्चैको तपाईँको कानुन व्यवस्था भएको देश हो भने हामी राति ढोका नलाई पनि सुत्न सक्नुपर्छ। कानुन व्यवस्था भनेको त्यस्तो हो। र गृह मन्त्रालयले दिने भनेको पहिलो त्यो हो। त्यस पछाडि देशभरिका प्रहरी प्रशासनमा भयो, सिडिओ कार्यालयहरूमा जाँदाखेरि, अध्यागमन कार्यालयको काममा जाँदाखेरि त्यहाँ मान्छेले बिना दुःख बिना भ्रष्टाचार सर्भिस पायो भने गृह मन्त्रालयले गर्ने त्यो हो। अन्यथा अरू जस्तो विकासे अड्डाले जस्तो अब यहाँ पानी दिन्छु यहाँ बिजुली दिन्छु भन्ने त गृह मन्त्रालयको हुँदैन। यद्यपि बजेट ठुलो हुन्छ, तर त्यो बजेटको ठुलो हिस्सा त प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर, अध्यागमन अनि गृह मन्त्रालयको संयन्त्रलाई खर्च गर्न जान्छ। त्यसले गर्दा विकास बजेटको मात्रा त कम हुन्छ।
तर चुज त रवि लामिछाने आफैले गरे नि त।
त चुज गरेको त त्यो पावर हो, पावर भएकाले त्यो पावर चलाउन, डन्डा चलाउनलाई र समग्र
अनि त्यो पावर, त्यो डन्डा चलेन नि त सर, त्यो डन्डा चलेन नि त, त्यो डन्डा जहाँ जहाँ चल्नु पर्थ्यो होइन। अब ऊ हेर्नुहोस् न सिरोहियाको त्यत्रो तपाईँ हामीले चाहिँ ओहो ठिक गरे रविले भन्यो, फेरि त्यही रविले छोडिदिए।
यस्तो छ। सिरोहियाको केसमा के भयो भन्दा नि, गृह मन्त्रालयले एक्सनमा गयो, यो भनौँ या जिल्ला प्रशासन जानु पनि गृह मन्त्रालय जानु हो, तर गृह प्रशासनलाई पनि प्यारालाइज गर्ने गरी त्यहाँमाथि अर्को शक्तिले काम गरेको छ। हेर्नुहोस् र
अनि त्यसो भए त्यो गृह मन्त्रालयमा किन बस्नु त भने क्या, राजीनामा दिएर हिँड्ने भएन, त्यो झन्डा भएको गाडी मात्रै चढ्नलाई गृहमन्त्री बनायो र?
सुन्नुहोस्, अहिले जस्तो सिरोहियामाथि डन्डा चलेर पब्लिकले यति कुरा एलर्ट भयो नि, यसले चाहिँ अर्को धक्का दिनको लागि तपाईँलाई वातावरण बनायो कि बनाएन? जस्तो किन बनाएन, मान्छेले थाहा पायो कि पाएन?
कसरी बनायो, कसरी बनायो?
सिरोहियाको काम
अब लाने, हेलिकप्टर चढाउने, उपचार गर्ने, फिर्ता गर्ने रहेछ, गृहमन्त्रीको कामै त्यही रहेछ भने।
होइन, मुद्दा टुङ्गेको छैन। हेर्नुहोस्, यद्यपि त के छ भने स्वास्थ्य स्थितिको भनौँ, स्वास्थ्य भन्ने बित्तिकै मान्छे संवेदनशील हुन्छ, सरकार पनि बाध्य हुन्छ जोख्नलाई, किनभने त्यसमा मेडिकल टिमको निर्णय चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसमा गृहमन्त्री पनि केही पनि होइन त्यो स्वास्थ्यमा।
अनि त्यो मेडिकल टिमले अहिले के डिसिजन दियो त, के कारणले गर्दा उनी भर्ना भएको, कसरी उनी बाहिर आए त अहिले?
अब होइन, उनलाई त्यही छुटाउनु थियो र विभिन्न बहाना रोगी बनाएर ल्याइयो, तर उनी कुनै पनि रोगी थिएन, उनलाई अक्सिजन मास्क पनि थिएन, उनको साथमा कुनै मेडिकल टिम, सपोर्टिभ टिम पनि थिएन, उनलाई कुनै रोग पनि थिएन, तर पनि ल्याइयो।
तर त्यो मेडिकल
तर त्यो मुद्दा त चलिरहेछ नि, त्यो मुद्दाले त एउटा निश्चित किनारा लिएपछि त अरू कुरा अगाडि बढ्ने हो। अहिले गृह मन्त्रालयले काम गरेन भन्नु पनि भन्नु भएन
हिरासतमा लिएर त फाइल सरकारी वकिलकै कार्यालयमा थन्क्याउने मान्छेले अब हिरासत बाहिर भएको कैलाश सिरोहियाको फाइल चाहिँ अदालत लैजान सक्ला?
होइन। त यसो छ,
जसको अदालतमा त्यति राम्रो सेटिङ छ भनेर चोलेन्द्र शमशेर जबराले भनेका छन्, अनि तिनलाई चाहिँ अब
चोलेन्द्र शमशेर जबराले भने तापनि तपाईँको हेर्नुहोस्, अब जुन अदम्य र नसक्ने जुन काम हुन्छ त्यो कामहरूमाथि नै विजय प्राप्त गर्नु नि लिडरसिपको क्षमता प्रदर्शन गर्न सक्नु हो। र अहिले तपाईँको कसैले आँखा उठाएर पनि हेर्न नसक्ने भनौँ न, ठाडो नजरले हेर्न नसक्ने अवस्थामा पुगिसकेको कैलाश सिरोहियालाई एक रात भए पनि त गृह मन्त्रालयले थुन्यो नि, अहिलेसम्म कसैले सकेको थियो? गिरिजाप्रसाद कोइरालाले पनि हिम्मत गरेका थिएनन्, राजा ज्ञानेन्द्रले पनि गरेका थिएनन्। पहिला एकपल्ट तपाईँको 58 सालमा 7 दिन बाहेक थुनेकै थिएनन् उनलाई, र राजा ज्ञानेन्द्रले पनि हिम्मत नगरेकोलाई हिम्मत त गरे नि। अब त्यसलाई हुन तार्किक निष्कर्षमा पुर्याउन सक्छन् सक्दैनन् त आफ्नो ठाउँमा छ, तर पनि
होइन, मुद्दा चाहिँ सुन्नु न, मुद्दा चाहिँ चलाएर अदालतले बरु जमानतमै छोडेको भए पनि, बरु रिहा नै गरिदिएको भए, मुद्दै नचलाइदिएको भए पनि हामीलाई चाहिँ चित्त बुझ्थ्यो। तर जुन प्रहरीले समात्यो त्यही प्रहरीले छोडिदिए पछाडि चाहिँ अलिक हल्लो भयो क्या।
होइन, त्यो त हुन्छ। जस्तो डेमोक्रेटिक कन्ट्रीमा अदालतले छोड भनेपछि गृह मन्त्रालयले समाएर राख्न पनि मिल्दैन, लाने त गृह मन्त्रालयले पनि अदालतै हो नि त।
अहिले त
अब तपाईँ जस्तो भोलि अदालतको निर्णय मानिएन, अदालत लगिएन भने त निरङ्कुशता त्यहाँ फेरि जन्मिन्छ नि त।
होइन बुझेँ मैले,
त्यसले गर्दा त्यो
तर अदालत लग्यो त अनिखेरि भने क्या कुरा अब के भने फाइल कहाँ अदालत लग्यो, लगेकै छैन नि, मुद्दा दर्तै भएको छैन।
अदालत त लग्यो नि, अनुसन्धानको क्रममा म्याद थप्न लगियो।
अदालतमा म्याद थपियो, मुद्दा बनाइयो, इन्भेस्टिगेसन गरियो, तर मुद्दा तामेलीमा राखेर उहाँलाई छोडियो।
अब त्यो फाइल इन्भेस्टिगेसन भनेको टाइम, इन्भेस्टिगेसनको टाइमिङ भनेको 25 डेजभित्र उसले मुद्दा अदालतमा पेस गर्नुपर्छ, त्यो पुगेको छैन।
तपाईँले बुझ्नु भएन।
अनि तपाईँको अब अनुसन्धान गर्नलाई उसलाई थुनामा राखिराख्नु नपर्ने भन्ने खालको निष्कर्षमा पुगेर उसलाई बाहिर बस्न सुविधा दिँदा पनि केही फरक पर्दैन भनेर चाहिँ उसलाई रिहा भएको हो। यसको मतलब यो होइन कि कैलाश सिरोहियाले अब पूर्ण उन्मुक्ति पाए भन्ने होइन। अदालतमा पक्कै पनि त्यहाँको धनुषा प्रहरीले मुद्दालाई लैजाला र अदालतले पनि त्यसमा गाम्भीर्यताका साथ त्यसमा आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्छ, पछि भर्डिक्सन दिन्छ भन्ने कुरामा चाहिँ हामी सबै विश्वस्त हुनुपर्छ।
अब अदालत पुग्यो भने त दिन्छ नै, पक्कै पनि दिन्छ, तर अदालत नपुगेको कारणले गर्दा मात्रै हो हामीले
प्रक्रिया सुरु गरेर म्याद थपेपछि नलगेपछि कसरी हुन्छ? त्यत्तिकै छोडिदिने हो त? त्यो केही मुद्दै नबन्ने हो त?
एक वर्षको समय हुन्छ। कृष्णबहादुर महराको उसमा के भन्नुभएको थियो आइजी साहबले संसदीय समितिमा, एक वर्षको समय हुन्छ, एक वर्षभित्र मुद्दा जहिले लगे नै हुन्छ भन्नुभएको छ। एक वर्ष के यहाँ अब एक महिना त रवि लामिछाने टिक्ने हुन् कि
होइन, कृष्णबहादुरको छोरा त अहिले पनि कहाँ छन् त? पक्राउ परेको छैन नि त। अनि ऊ छुट्यो त?
छुटिसक्यो नि,
छुट्यो ल ठिक छ, छुट्यो भने अर्को पनि त एकजना भिआइपीका छोरा परेका छन् नि, अर्को
छुटिसके। दिपेश पुन भन्नुभयो, दिपेश पुन त फेरि सुनकाण्डमा होइन, तपाईँको सहकारी काण्डमा उनी पनि छुटिसक्यो, कृष्णबहादुर महराका बाउ छोरा पनि छुटिसक्यो।
दिपेश पनि छुटिसके। अब यसो छ, अब छुट्यो भने पनि प्रक्रिया पुर्याएर छुट्यो भने त ठिकै छ, उनीहरू दोषी छैनन् भने उनीहरू छुट्यो त्यसमा केही छैन। तर प्रक्रिया नपुर्याई छुट्यो भने चाहिँ अब सोर्स बलमा छुट्यो भने त्यसलाई फेरि त्यस्ता कुनै समय आउँछ त्यसलाई चाहिँ अनुसन्धानलाई चाहिँ अगाडि बढ्छ।
होइन, राहुल त
त्यो चाहिँ त्यो एकचोटि छोडेर छोडिँदैन, एकचोटि त्यसलाई ढाकछोप गर्यो अब यो चाहिँ बन्द भयो भन्ने चाहिँ कसैले नसोचे हुन्छ अब, किनभने जनताले धेरै कुरा बुझिसकेका छन्। अब कुनै दिन इमान्दार नेतृत्व पनि जन्मिन्छ यो देशमा।
त्यही त, अनि हिम्मत त गरे, तर अब प्रेसर आयो भन्दैमा प्रेसर थेक्न सकिनँ भन्ने कुरा चाहिँ गृहमन्त्रीले जतिले गर्न, नयाँले गर्न सुहाउँदैन क्या, पुरानाले त गरे गरे, तर नयाँले चाहिँ गर्न सुहाउँदैन थियो भन्ने हाम्रो तर्क हो क्या।
अब तपाईँको कुरा तर्क पनि आफ्नो ठाउँमा सही छ, तर अब मेकानिजम यस्तो ढङ्गको छ, त्यसलाई चिर्नलाई त्यति सजिलो छैन, क्रमशः गर्दै जाने हो, चिर्दै जाने हो, तर पहिलाभन्दा प्रोग्रेसिभ वेमा छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ हामीले।
अब भोलि ल सपोज सुन्नु न, आज समातेको एकजना सिरोहिया जसको देखा देख नागरिकतामा कृत्य देखिएको छ, किनभने 2020 पछाडि जन्मेको मान्छे वंशज हुन सक्दैन, सरी 2020 पछाडि मात्रै चाहिँ जब जन्मेको मान्छे वंशज भनेको छ, अङ्कृत बाबु छ र उसको सन्तान नेपालमा जन्मेको छ भने त्यसले चाहिँ 2020 पछाडि मात्रै वंशजको नागरिकता पाउने, 2020 पछाडि जन्मेको छ भने मात्रै भन्ने छ। तर उहाँ 19मा जन्मेर नेपालमा वंशजको नागरिकता लिनु भएको छ, त्यसको इन्भेस्टिगेसन कहाँ भयो, के भयो, के हामीलाई दिएको छैन, आधार दिएको छैन। अब यस्तो अवस्थामा त गृहमन्त्री एउटा उसमा कम्प्रोमाइजमा जानुहुन्छ भने भोलि बालेन आयो के गर्छन् भने, अनि बालेनले केपी ओलीको फाइल पल्टाउँछन् भनेर मैले पत्ता लगाउनु त
सुन्नुहोस् म भन्छु, गृहमन्त्री मात्रै कम्प्रोमाइजमा गयो कि सरकारै कम्प्रोमाइजमा गयो? सरकारको एउटा कम्पोनेन्ट जो छ त्यो चाहिँ गृहमन्त्री मात्रै होइन। तपाईँले मिनिस्टर अफ काउन्सिल भनेको गृहमन्त्री मात्रै होइन।
प्रहरी कसको मातहत
अब तपाईँको सरकारमा बस्ने सरकारका हेड अफ the गभर्मेन्टहरूले चाहिँ अब उपरति नरम भइदियो भने गृहमन्त्री जतिसुकै प्रगतिशील या जतिसुकै स्ट्रिक्ट भए तापनि त्यो गृहमन्त्रीले केही पनि गर्न सक्दैन। यो पनि हामीले बुझ्न जरुरी छ।
भनेपछि गृहमन्त्री पनि नाम मात्रको मात्रै रहेछन्, ओइ त्यही झन्डा भएको गाडी हल्लाउने मात्रै।
होइन, नाम मात्रको नभनौँ न, नाम मात्रको किन भन्ने, नाम मात्रको भन्न जरुरी छैन। अब गृहमन्त्रीले गर्न खोज्दाखेरि खोज्दै पनि रोक्यो भने त्यो अर्को परिस्थिति फेरि बन्न सक्छ।
अनि जनतालाई भन्नु पऱ्यो नि त, जनतालाई भन्नु पऱ्यो नि त, मैले गर्न खोजेको मलाई प्रेसर आयो, फलानाले प्रेसर दियो भन्नु पऱ्यो।
त्यो भन्ने बेला आउला नि त बेला, अहिले त भर्खर अब होइन पदबाट अहिले तत्कालै छोड्छन् छोड्दैन, मलाई त छोड्छन् जस्तो लाग्दैन।
अब त्यो पदबाट छुटेपछि आक्रोश पोख्ने मात्रै खै अदालतबाटै उछिटेलान् जस्तो छ। अस्ति प्रधानमन्त्री बनायो अदालतले, अस्ति भर्खर
होइन, त्यो अदालतले त पहिला पनि हटायो। अब अदालतले हटायो भने त फेरि जनतामा जानलाई म्यान्डेट लिन जान त चुनाव त आउँछ नि फेरि, कि सधैँभरि एकचोटि मात्रै त होइन नि, यो एकदलीय उसको एउटा चुनाव गरायो सक्यो, त्यो त छैन नि, फेरि पनि त निर्वाचन हुन्छ नि।
मुख्यमन्त्री बनायो,
पब्लिकले त सधैँभरि सपोर्ट गरिहाल्छ नि, जनताको पक्षमा काम गरेको अनुभूति दिलाउन सक्नेले, जसले दिलाउन सक्दैन त्यो पछि हटेर जान्छ।
त्यही भयो नि। गिरिबन्धुको फाइल, टिकापुरको फाइल झ्यामझ्याम खोल्देलान् भनेको उहाँको खोइ अब त्यो बाल मन्दिरकै काण्डका चाहिँ पक्राउ पुर्जी जारी भएका मान्छेहरू पक्रेको छैन अहिलेसम्म।
हेर्नुहोस्, अब भन्दैछु मैले बारम्बार भन्छु, अब यसमा यति शक्तिशाली मानिसहरू छन्, ती मानिसहरूले आफूलाई जोगाउनको लागि कस्ता कस्ता हरकत गरेका होलान् त्यो त अब स्वयं गृहमन्त्रीलाई नै थाहा हुन्छ। तैपनि कोसिसमा छ, अब आशा गरौँ निकट भविष्यमा ती मानिसहरू पक्राउ परुन्।
त्यही त होइन, देश बनाउँछु भन्ने मान्छेहरूले त निर्मम मृत्यु वरण गर्नै परेको छ यो देशमा होइन, देशको लागि भलो गर्छु भन्नेहरूले, तर पनि आत्तिन चाहिँ भएन गृहमन्त्रीज्यू भन्ने।
त्यो त परेकै छ, त संसारमै पर्छ, जहाँसुकै त्यस्तै हुन्छ। अब जो काम गर्न खोज्छ, जसले तपाईँको जनताको लागि काम गर्छ भने त्यसमा इन्ट्रेस्ट, अब भेस्टेड इन्ट्रेस्ट राख्ने ग्रुपहरू त शक्तिशाली हुन्छन्, तिनीहरूसँग त साधन स्रोत सबै हुन्छ। त्यो साधन स्रोतको दुरुपयोग गरेर भए पनि त्यस्ताको जीवनै हरण गर्न उनीहरू पछि पर्दैनन्। त्यो संसारमा भएकै कुरा त हो नि, यो सत्ययुगदेखि चलिरहेको कुरा हो।
हस्, thank you very much Pradeep sir.
धन्यवाद, धन्यवाद।